दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आइसिसी महिला U19 विश्वकप 2025मा छनौट भएको नेपाली U19 टोलीलाई नेपाल प्रिमियर लिग एनपिएलका 8 टोलीले संयुक्त रूपमा पुरस्कारको घोषणा गरेका छन्। एनपिएलका अनुसार 8 टोलीले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेका हुन्। यसअघि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोलीका खेलाडीलाई जनही 2,50,000 र अफिसियलहरूलाई जनही 1,50,000 रुपियाँ प्रदान गर्ने घोषणा गरेको थियो। यसअघि बुधबार युएईमा सकिएको एसिया छनौटमा घरेलु टोलीलाई पछि पार्दै नेपाली टोली विश्वकपमा पुगेको थियो। विश्वकप आगामी वर्ष जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा आयोजना हुँदैछ। नेपालले आगामी जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा समूह डीमा प्रतिस्पर्धा गर्नेछ। समूहमा नेपालसँगै अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्। विश्वकपमा 4 समूहका 16 टोली समूह चरणमा भिड्नेछन्। समूहका शीर्ष 2 टोली अन्तिम 8मा पुग्नेछन्। नेपालले विश्वकपमा स्थान बनाएसँगै अर्को महिना हुने एसिया कपमा समेत छनौट भएको छ। पहिलो संस्करणको U19 महिला एसिया कप मलेसियामा डिसेम्बर 15 देखि 22 सम्म आयोजना हुनेछ। U19 महिला एसिया कपमा नेपाल, भारत र पाकिस्तान एकै समूहमा रहेका छन्। विश्वकप अघि हुने एसिया कप मलेसियामै हुनेछ। U19 Asia cup 15 देखि 22 डिसेम्बरसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह बीमा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने खेल तालिका समेत पक्का भइसकेको छ। U19 महिला एसिया कप एसिसीले पहिलो पटक सञ्चालन गर्न लागेको हो। प्रतियोगितामा समूह बीमा नेपाल, भारत र पाकिस्तानले प्रतिस्पर्धा गर्दा समूह एमा श्रीलङ्का, मलेसिया र बङ्गलादेश भिड्नेछन्। विश्वकप अघि एसिया कपमा प्रतिस्पर्धा गर्दा नेपाली टोलीलाई राम्रो अनुभव हुनेछ। अझ मलेसियामै एसिया कप हुँदा नेपाललाई मैदानको समेत ज्ञान हुँदा विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग मिल्नेछ। साँच्चै गर्वको क्षणमा पुर्याएका छन् नेपाली महिला क्रिकेट टिमले नेपालको महिला क्रिकेटलाई। पहिलोपटक विश्वकपमा स्थान बनाउनु आफैमा गर्वको क्षण हो। उनीहरूको जति तारिफ र सम्मान गरे पनि कम नै हुन्छ। क्यान र एनपिएलले त आफ्नो तर्फबाट पुरस्कार घोषणा गर्यो, अब नेपाल सरकारले केही गरोस्। विश्वकप छनौटपछि खेलाडीहरूले विभिन्न गुनासोहरू पनि गरेका छन्। पूर्वाधारदेखि लिएर सेवा सुविधासम्म उनीहरूको गुनासो रहेको छ। यतातर्फ सरकारी पक्षबाट सक्दो पहल हुनुपर्छ। अहिलेसम्म त हाम्रा खेलाडीहरूले आफ्नै बलबुता र क्षमतामा खेले। अब उनीहरूलाई आवश्यक पूर्वाधार र अन्य सेवा सुविधाको लागि नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल सरकार गम्भीर हुनैपर्छ, बन्नै पर्छ, ताकि नेपाली महिला क्रिकेटले विश्वव्यापी अर्को चुचुरो चुम्न सफल बनोस्। त्यसो त दर्शकबिन, हामीले खेलाडीहरूबाट अपेक्षा मात्र गर्ने होइन, उहाँहरूलाई कसरी प्रोत्साहन दिन सकिन्छ त्यतातर्फ पनि ध्यान दिनुपर्छ। नेपालको खेलकुद क्षेत्र फस्टाउँदो अवस्थामा छ। फुटबल, क्रिकेट, भलिबल जुनसुकै खेल होस् एकदम फस्टाउँदो रूपमा अघि बढिरहेको छ। त्यसमा पनि क्रिकेटले धेरै ठुलो फड्को मारिसकेको छ। यदि हामीले पूर्वाधार निर्माण र खेलाडीहरूको आत्मविश्वासको लागि, प्रोत्साहनको लागि केही गर्न सक्छौँ भने, सक्दो पहल गर्न सक्छौँ भने अवश्य पनि आगामी दिनमा नेपालको खेलकुद क्षेत्रले निकै ठुलो उपलब्धि हासिल गर्नेछ। यतातर्फ गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। खेलकुदसँग सम्बन्धित सरकारी निकायहरू राजनीतिक अदल बदल र राजनीतिक फेरबदलले गर्दाखेरि निकै तहस नहस भएको छ। यसले गर्दा खेलाडीहरूलाई खेल्न पनि समस्या भएको छ भने खेलाडीहरूलाई आफ्नो अभ्यासदेखि लिएर आफ्नो विभिन्न प्रक्रियागत कुराहरू हुन्छ, त्यसमा निकै समस्या भएको छ। त्यसले गर्दाखेरि सकेसम्म खेलकुद क्षेत्रलाई चाहिँ राजनीतिबाट अलग राखेर विशुद्ध रूपमा विकास गर्दै लाने र यसको बारेमा योजनाबद्ध रूपमा अघि बढ्ने हो भनेदेखि खेलाडीको प्रोत्साहनदेखि लिएर खेलाडीको ट्रेनिङ अभ्यासहरूदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर गर्ने प्रतिस्पर्धादेखि लिएर अन्तर्राष्ट्रिय समन्वयदेखि लिएर हरेक पक्षलाई चाहिँ एकदम गम्भीर रूपमा सोच्ने हो भनेर राम्रो तरिकाले अघि बढाउने हो भनेदेखि नेपालको खेलकुदको भविष्य निकै उज्जवल छ। र एउटा कुरा के चाहिँ साँचो हो भने राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि खेलकुदभन्दा ठुलो माध्यम अरू केही पनि बन्न सक्दैन। खेलकुदले नै सौहार्द रूपमा अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशलाई चिनाउने काम गर्छ, आफ्नो देशको इज्जत र सम्मान गर्ने काम गर्छ। त्यसैले यसतर्फ हामी सबैले चासो दिनुपर्छ। हामी खेलकुद पारखीहरूले पनि त्यही रूपमा सोच्नुपर्छ र सम्बन्धित निकायले पनि त्यही रूपमा सोचेर अघि बढ्नुपर्छ। यति भएमा मात्र नेपालको खेलकुद जगतले एउटा छुट्टै लय समात्न सक्छ र छुट्टै बाटोमा लाग्न सक्छ र उपलब्धिका चाङहरू हामीलाई दिन सक्छन्।